नमस्कार, मनका कुरा युट्युब च्यानल हेरेर बस्नुभएका समस्त दर्शकवृन्दहरूमा धुर्मुस सुन्तली फाउन्डेसन र म अर्जुन न्यौपानेको तर्फबाट डिजाइनिङ, नक्सा लगायतको कामहरू भइराखेको छ। त्यसैगरी EIA को कामहरू भइराखेको छ। सहयोगी महानुभावहरूबाट सहयोग जुटाउने कार्य पनि भइराखेको छ र सँगसँगै विभिन्न विषयगत विज्ञ महानुभावहरू, आफ्नो क्षेत्रका हस्तीहरू र यस अभियानसँग गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानसँग निरन्तर जोडिने क्रम पनि जारी रहेको छ। र सँगसँगै हामीले यो कार्यस्थलमा साइट अफिसको चाहिँ व्यवस्थापन गर्ने, त्यसैगरी यो हाम्रो कार्यस्थललाई बारबेर गरेर सुरक्षित गर्ने, कामदारहरू आउँदाखेरि तुरुन्तै बस्नको लागि टहराहरू, केही घरहरू, सामान्य अस्थायी घरहरू बनाउने र गोदाम घरहरू बनाउने, गेट, पालेघर लगायतका संरचनाहरू पनि बनाउने क्रमलाई हामीले निरन्तर गरिराखेको छौँ। र यो पहिलो चरणको अत्यन्त यो प्रारम्भिक चरणको कामको चाहिँ हामी लगभग लगभग अन्ततिर छौँ। हामीले त्यस्तो कुनै ठेक्का टेन्डर गरेर अहिले काम गराएका छैनौँ। हामीले यहीँ स्थानीय रूपमा उपलब्ध हुनुभएको जनशक्तिहरू, दक्ष जनशक्ति, अर्धदक्ष जनशक्ति र सहयोगी जनशक्तिलाई परिचालन गरेर कामहरू गराइराखेको छौँ र केही स्थानीय टोल विकास संस्था, युवा क्लब लगायतका स्थानीय मानवहरूबाट प्राप्त श्रम सहयोगलाई पनि हामीले यो कार्यमा जोडेर हामी निरन्तर कामलाई अगाडि बढाइराखेको छौँ। अहिले मेरो ब्याकग्राउन्डमा यहाँहरूले देख्न सक्नुहुन्छ, यो जहाँ काम भइराखेको छ यहाँ चाहिँ अब विभिन्न सामग्री बोकेर सवारी साधनहरू आउने हुनाले यहाँ चाहिँ पालेघर, त्यसपछिबाट गएर स्टोर किपिङ हाउस पनि यो गेटसँगै बनिराखेको छ र हामी लगभग गेट बनाइसकेको छौँ। अन्य कामहरू थोरै बाटोको कामहरू केही हामी त्यसलाई व्यवस्थित गर्दैछौँ। 600-700 कामदारहरू काम गर्छन्, त्यस्तै अनुपातमा अफिसियल कामदारहरू हुन्छन्। त्यसपछिबाट गएर विभिन्न सामग्रीहरू, उपकरणहरू, मेसिन औजारहरू हाम्रो यही कार्यस्थलभित्र रहन्छ। त्यसले गर्दा कार्य वातावरणलाई सुरक्षित गर्नको लागि पनि हामीले यसको आसपासमा केही सुरक्षा पोस्टहरू हामीले बनाइसकेको छौँ, जुन भविष्यमा हामीलाई काम आउन सक्ने चिजहरूको व्यवस्थापनमा हामी विशेष चाहिँ अध्ययन गरेर यो चिजहरू चाहिँ चाहिँदो रहेछ परियोजनाको लागि र यसलाई चाहिँ हरेक हिसाबले समयमै काम सम्पन्न गर्नको लागि भोलि चाहिँ निर्माणको कार्य सुरु भएपछि ए यस्तो चाहिँ भएन छ, यो चिज छुटेछ, अब त्यो बनाउन लागौँ भन्ने स्थिति नहोस्, त्यो बेला निरन्तर काममा मात्र लाग्न पाइयोस् भनेर यी प्रारम्भिक चिजहरूमा चाहिँ हामीले विशेष ध्यान पुर्याएर बनाइराखेको छौँ अहिले। र अन्तमा यो युट्युब च्यानल हेरेर बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भन्दा यहाँहरूकै राय, सल्लाह, सुझाव, मार्गनिर्देशन अनुसार धुर्मुस सुन्तली फाउन्डेसन र धुर्मुस सुन्तली फाउन्डेसनसँग आबद्ध टिम हामी चाहिँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण परियोजनाको हामीले घोषणा गरेको हौँ र देशले खेल जगतमा गर्दै गएको प्रगतिलाई हामीले आत्मसात गरेर खेल र खेलाडीको समग्र विकास र वृद्धिका लागि हामीले यो आँट गरेको छौँ। यहाँहरूकै साथ, सहयोग, सल्लाह, सुझाव हामीलाई निरन्तर आवश्यक छ। अघिल्लो परियोजनामा जस्तै यस परियोजनालाई पनि यहाँहरूले एकपटक अब खुलेर सहयोग गरिदिनु भयो भने आगामी कामहरू अन्य पीडितका लागि अन्य चाहिँ आवश्यक क्षेत्रमा गर्ने कामहरू चाहिँ यो परियोजना पश्चात चाहिँ यसबाटै हामीले गर्न सक्छौँ। धुर्मुस सुन्तली फाउन्डेसन निरन्तर स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली महानुभावहरूको साथ, सल्लाह, सहयोग, सुझावले चल्ने फाउन्डेसन हो। यहाँहरूको निरन्तर सहयोग र साथको हामी अपेक्षा गर्दछौँ। धन्यवाद।